आजको यस भिडियोमा म फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियोमा चाहिँ हामी एउटा सानो इन्फर्मेसन चाहिँ म दिन गइरहेको छु है त। अब यो इन्फर्मेसन भनेको चाहिँ के हो भने मैले यहाँ पनि लेखेको छु सम इम्पोर्टेन्स इन्फर्मेसन। यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ है त। ल, केही रिलेसनहरू छ, म त्यो कुरा चाहिँ तपाईँहरूलाई पढेर यहाँ बुझाउँछु पनि, अनि यही रिलेटेड प्रब्लमहरू चाहिँ म यो पछिको भिडियोबाट कन्टिन्यू ल्याइहाल्छु है त। अब यति कुरा हुन त यो छुट्टै भिडियो नबनाए पनि हुने हो, तर मलाई चाहिँ के लाग्यो भने यो बनाइदियो भने चाहिँ अलिकति बुझ्नलाई सजिलो होला कि भनेर चाहिँ मैले बनाइदिएको है त। ल, अब के हो भने नि खासमा यहाँ हामीलाई के भन्छ भने अब भर्टिसेसहरू दिन्छ हामीलाई हैन, जस्तै ट्रायङ्गलको भर्टिसेसहरू दिन्छ, अनि पेरेलोग्राम, रेक्टेङ्गल, रोम्बस, स्क्वायरहरूको हामीलाई यसरी भर्टिसेसहरू दिन्छ। अन्त भर्टिसेसहरू दिइसके पछाडि चाहिँ हामीलाई के भन्छ भने आइसोसेलेस ट्रायङ्गल हो भनेर प्रुभ गर भनेर देखा भन्छ है। अनि अर्को के भन्छ, इक्विलेटरल ट्रायङ्गल छ भनेर प्रुभ गर भनेर भन्छ। अनि तिनवटा भर्टिसेसहरू दिन्छ, तिनवटा भर्टिसेसहरू दियो भने के हुन्छ त, आइसोसेलेस ट्रायङ्गल प्रुभ गर भन्छ, घरि इक्विलेटरल ट्रायङ्गल प्रुभ गर भन्छ, राइट एङ्गल ट्रायङ्गल प्रुभ गर भन्छ, हो कि होइन? तपाईँहरूले पनि देख्नु भएको होला बुकमा, एकचोटि क्वेसन हेर्नुभयो भने त्यहाँ पक्कै पनि तपाईँहरूलाई थाहा होला है त। यति रिलेसन हामीले बुझिसके पछाडि हामीलाई केही पनि गाह्रो हुँदैन क्या। त्यही भएर चाहिँ मैले सोचेँ यो चाहिँ एउटा सानो छोटो भिडियो चाहिँ यो बुझाइदियो भने चाहिँ, छोटो भिडियोमा यो बुझाइदियो भने चाहिँ अलिकति गर्नलाई इजी हुन्छ कि भनेर मात्र मैले ट्राई चाहिँ गरेको है त। ल, अब हामीले यहाँ जस्तै एउटा ट्रायङ्गलमा है, एउटा ट्रायङ्गलको हामीलाई यसरी के दिन्छ, तिनवटा भर्टिसेसहरू दिन्छ। अनि तिनवटा भर्टिसेसहरू दिइसके पछाडि हामीलाई के भन्छ त, यो भर्टिसेसबाट फर्म भएको जुन ट्रायङ्गल हुन्छ त्यो ट्रायङ्गल चाहिँ आइसोसेलेस ट्रायङ्गल हो भनेर प्रुभ गर भन्यो भने हामीले के गर्नु पर्यो त है, आइसोसेलेस ट्रायङ्गलमा के छ, any two sides are equal, हो कि होइन? हामीले यदि दुईटा साइड्सहरू हामीले इक्वल देखायौँ भने हामी त्यसलाई के भन्न सक्छौँ, आइसोसेलेस ट्रायङ्गल। अब यो तिनवटा भर्टिसेसबाट साइड्सहरू निकाल्नु पऱ्यो क्या ट्रायङ्गलको। जस्तै ए र बी, ए र बी भनेको एउटा लाइन हो कि होइन? हो, यहाँ पनि भर्टिस छ, यहाँ पनि भर्टिसेस छ। भनेपछि हामीले डिस्टेन्स बिट्विन फर्मुला युज गरेर हामीले यो साइडको लेन्थ निकाल्न सक्छौँ। अनि त्यसपछि एबी निकालिसके पछाडि बी र सी भन्ने पोइन्टलाई युज गरेर हामीले बिसी भन्ने साइड पनि निकाल्न सक्छौँ। अनि त्यसै गरी हामीले सिए अथवा एसी भन्ने साइड पनि डिस्टेन्स बिट्विन फर्मुला युज गरेर हामीले इजिली निकाल्न सक्छौँ। हामीले डिस्टेन्स निकाल्ने फर्मुला अथवा यस्तो खालको प्रब्लम हामीले योभन्दा अगाडि गरिसकेका छौँ है त। ल, त्यही कुरा मैले यहाँ बुझाउन खोजेको है त। अब हामीले के गर्नु पर्यो, तिनवटै साइड, तिनवटै ट्रायङ्गलको साइड, तिनवटै निकाल्ने साइड ट्रायङ्गलको, अनि यदि दुईवटा साइड मात्र इक्वल आयो भने हामीले त्यसलाई के भन्न सक्छौँ, आइसोसेलेस ट्रायङ्गल हो भनेर भन्न सक्छौँ। अनि त्यसै गरी हामीलाई यसै गरी नै ट्रायङ्गलको तिनवटा भर्टिस दिएको हुन्छ। अनि तिनवटा भर्टिसेस मध्येमा अल साइड्स are equal, तिनटै साइड्सहरू इक्वल आयो भने हामीले त्यसलाई इक्विलेटरल ट्रायङ्गल हो, त्यो भर्टिसेसबाट फर्म भएको ट्रायङ्गल चाहिँ इक्विलेटरल ट्रायङ्गल हो भनेर भन्न सक्छौँ। अनि त्यसपछि थर्डमा के छ भने right angle triangle. Right angle triangle हुनको लागि चाहिँ हामीले तिनवटै साइड निकाल्नु पर्यो हैन, तिनटै साइड निकाल्नु पर्छ। अनि तिनटै साइडले यदि पाइथागोरस रिलेसन यो h square is equal to p square plus b square यदि यसले सेटिस्फाई गर्छ भने हामीले के भन्न सक्छौँ त, त्यो भर्टिसेसबाट फर्म भएको ट्रायङ्गल चाहिँ राइट एङ्गल ट्रायङ्गल हो भनेर हामीले भन्न सक्छौँ। अब यो अहिले भन्दाखेरि नबुझिएला, म यसको हिसाबहरू गर्दाखेरि तपाईँलाई म त्यहाँ क्लियर गरिहाल्नेछु है त। अनि फोरमा चाहिँ के छ भने प्यारललोग्राम। अनि हामीलाई चारवटा, अब प्यारललोग्राम भनेको त कस्तो हुन्छ, प्यारललोग्राम भनेको यसरी अलिकति साइड्सहरू यसरी इन्क्लाइन इन्क्लाइन जस्तो हुन्छ है त। र यहाँ ए भनेको एक्स वान why one, अनि बी भनेको एक्स टू why two, अनि सी भनेको एक्स थ्री why three, अनि डी भनेको चाहिँ के हुन्छ त, एक्स फोर why four हुन्छ है त। ल, यसरी हामीलाई के दिन्छ त, चारवटा भर्टिसेसहरू दिन्छ। अनि चारवटा भर्टिसेसहरू दिए पछाडि पेरेललोग्राम हो भनेर प्रुभ गर भन्छ। अब पेरेललोग्राम प्रुभ गर्नको लागि के गर्नु पर्यो, अपोजिट साइड्स are equal. भन्न खोजेको के हो त, ए र बीको डिस्टेन्स निकाल्ने यो दुईवटा भर्टिसेस युज गरेर, अनि यसको अपोजिट, यो साइडको अपोजिट यो हो भनेपछि ए र बीको जति आउँछ सी र डीको भर्टिसेस युज गरेर डिस्टेन्स बिट्विन युज गरेर यो लेन्थ निकाल्दा पनि यदि यो दुईटा इक्वल आउँछ अनि ए र सी अनि बी र सी युज गरेर यो दुईटा साइड हामीले यसरी निकाल्दा चाहिँ यो इक्वल आयो भने चाहिँ हामीले यसलाई के भन्न सक्छौँ? पेरेललोग्राम हो भनेर भन्न सक्छौँ है त। अनि त्यसै गरी हाम्रो रेक्टेङ्गलमा पनि के गर्नु पर्यो त? पेरेललोग्रामको जस्तो सुरुमा अपोजिट साइडहरू इक्वल देखाउनु पर्यो, अनि एउटा कुरा अर्को के पनि गर्नु पर्यो त? डायगोनल्सहरूलाई पनि इक्वल देखाउनु पर्यो के। जस्तै यो पेरेललोग्राममा चाहिँ किन डायगोनल इक्वल भनेन? किनभने यसको डायगोनलहरू के हुन्छ त? एउटा लामो हुन्छ अनि एउटा अलिकति छोटो हुन्छ क्या। त्यही भएर पेरेललोग्राममा डायगोनल इक्वल नदेखाए पनि हुन्छ। तर रेक्टेङ्गलमा त डायगोनल पनि इक्वल हुन्छ, त्यसै कारणले गर्दा हामीले रेक्टेङ्गलमा चाहिँ डायगोनल पनि इक्वल छ भनेर देखाइदिनु पर्छ है त। यो कुरा म तपाईँहरूलाई योभन्दा पछिको भिडियोमा अब यही रिलेटेड प्रब्लमहरूमा लिएर छिट्टै नै उपस्थित हुनेछु है त। त्यतिन्जेलसम्मलाई चाहिँ तपाईँहरूले यो कुरो चाहिँ बुझ्नु पऱ्यो क्या। ल, अनि त्यसपछि हामी जाउँ रोम्बसमा। रोम्बस भनेको रोम्बसमा पनि हामीले के हुन्छ? चारवटै साइड हामीले इक्वल हुन्छ, चारवटै साइड इक्वल हुन्छ। ए सरी, चारवटा साइड होइन, चारवटा भर्टेक्स है, चारवटै भर्टेक्सहरू इक्वल हुन्छ। अनि हामीले त्यो चारवटा भर्टेक्सबाट के गर्नु पऱ्यो त? सबै साइड्सहरूलाई इक्वल देखाउनु पऱ्यो क्या। जस्तै रोम्बस भनेको चाहिँ यस्तो हुन्छ है त। रोम्बस पेरेललोग्राममा चाहिँ अपोजिट साइड इक्वल हुन्छ, रोम्बसमा चाहिँ सबै साइड एउटै हुन्छ क्या है त। ल, अलिकति रेक्टेङ्गल चाहिँ अलिकति ढल्क्यो भने पेरेललोग्राम बन्छ, अनि स्क्वायर चाहिँ अलिकति ढल्क्यो भने रोम्बस बन्ने हो, यति मात्रै हो। अब यसमा चाहिँ हामीले अल साइड इक्वल देखाए रोम्बस भनेर हामीले भन्न सक्छौँ, तर स्क्वायरमा हामीले त्यस्तो भन्न मिल्दैन। अल साइड पनि इक्वल देखाउनु पर्यो, अनि अर्को कुरा डायगोनल्स पनि इक्वल देखाउनु पर्यो है त। ल, यति कुरा हामीले बुझ्यौँ भने अब योभन्दा पछिको हिसाब हामीले मजाले बुझ्छौँ है त। ल, यो भिडियोमा यति नै, अर्को भिडियो लिएर म छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई।